दर्शकबिन, लुम्बिनी प्रदेश सरकारको स्थायी राजधानीका लागि दाङ देउखुरीमा निर्माण भइरहेको प्रशासनिक भवन तथा पूर्वाधार संरचनाहरूको काम 70% भौतिक प्रगतिसहित अन्तिम चरणमा प्रवेश गरेको छ। राजधानी निर्माण आयोजनालाई प्रदेश राजधानी व्यवस्थापन तथा निर्माण कार्य पहिलो चरण अन्तर्गत अगाडि बढाइएको हो। खरिद नम्बर PCCPIU Dang NCB work 01/2079-80 अन्तर्गतको यो आयोजना हाल भौतिक रूपमा 70% र वित्तीय रूपमा 58.69% प्रगतिमा पुगेको प्रदेश राजधानी आयोजना कार्यान्वयन इकाइ दाङले जनाएको छ। शर्मा सगुन जेबी आरके कम्प्लेक्स सीतापाइला काठमाडौँ निर्माण व्यवसायको रूपमा काम गरिरहेको यो आयोजनाको सम्झौता रकम रु 3 अर्ब 9 करोड 1 लाख 29 हजार 38 रुपियाँ 72 पैसा भ्याट बाहेक रहेको छ। 2079 साल मङ्सिर 28 गते सम्झौता भई 2082 साल पुस 17 गतेसम्ममा काम सम्पन्न गरिसक्नुपर्ने लक्ष्य लिएको छ। हालसम्म रु 40 करोड 79 लाख 54 हजार 326 रुपियाँ 84 पैसा भ्याट बाहेक खर्च भइसकेको छ। आयोजना अन्तर्गत कुल 10वटा भवनहरू निर्माण भइरहेका छन्, जसमा 6 तले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, 96 कोठा, 2 लिफ्ट, अपाङ्ग मैत्री सुविधा बहुउद्देश्यीय हल, अन्य 9वटा मन्त्रालय भवनहरू प्रत्येक 5 तले 54 कोठा, लिफ्ट, भूमिगत पार्किङ र अपाङ्ग मैत्री पहुँच, मण्डला आकारको आकर्षण कम्प्लेक्स पनि डिजाइन भइरहेको छ। कुल 19 बिघा क्षेत्रफलमा फैलिएको यो संरचना लुम्बिनी प्रदेशको दीर्घकालीन प्रशासनिक तथा राजनीतिक परिचय बनाउने लक्ष्यसहित अगाडि बढाइएको छ। प्रदेश सरकारका उच्च अधिकारीहरूले नियमित अनुगमन गर्दै समयमै काम सम्पन्न गराउन निर्देशन पनि दिइरहेका छन्। हालै मुख्यमन्त्री चेतनारायण आचार्यले निर्माण स्थलको निरीक्षण गर्दै भनेका थिए, लुम्बिनी प्रदेशको स्थायित्व र पहिचान निर्माण गर्ने ऐतिहासिक अवसर हो यो, जसलाई समयमै सफल पार्नै पर्छ। स्थानीय बासिन्दाहरू विकासको गति देखेर उत्साहित छन्। देउखुरी निवासी भरतमणि नेउपाने भन्छन्, हाम्रो पुस्ताले हेर्ने सपना अब संरचनाको रूपमा मूर्त रूप लिँदैछ। यो केवल राजधानी मात्र होइन, हाम्रो गौरवको केन्द्र बन्नेछ।